हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
बोल वृंदावन बिहारी लाल की, भक्तवत्सल भगवान की। हरि ओम। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परा। श्रीवैष्णवान्वयपयोनिधिपूर्णचन्द्रं श्रीबालशैलयमिनां करुणैकपात्रं श्री श्रीनिवासचरणाम्बुजभृङ्गराजं श्री राघवेन्द्र गुरुवर्यमहं श्रयामि। जय जय राधा रमण, जय जय नवल किशोर, जय गोपी चित्तचोर प्रभु, जय जय माखन चोर, जय गोपी चित्तचोर प्रभु, जय जय माखन चोर। व्रजे वनीतं नवनीतचौरं गोपाङ्गनानां चतुर्गुणचौरम् अनेकजन्मार्जितपापचौरं चौराग्रगण्यं सततं नमामि। चौराग्रगण्यं सततं नमामि। श्री गुरुचरण कमलेभ्यो नमः। श्री माता पितृ चरण कमलेभ्यो नमः। श्री नित्य निकुंज बिहारिणे नमः। अकारण करुणा वरुणाले भक्त वाञ्छा कल्पतरु तडित पीताम्बरधारी रास रासेश्वर रासमण्डिता वृन्दावन बिहारी यमुनान्तचारी भक्त भय भञ्जन भक्त मनोरञ्जन गोपी चित्तचोर चन्द्रचकोर नवल किशोर अनंत कोटि ब्रह्माण्ड नायक भगवान श्रीमन नारायणको दिव्य पादयुगल चरणमा साष्टाङ्ग वन्दना गर्दै ताउनो समादरणीय भक्त सज्जन श्रीमद्भागवत महापुराण चतुर्थ दिवसको प्रभातकालीन सत्रमा आसीन भएका छौँ। कथावधि भर कल मल गफ हास्य ठट्टा व्यङ्ग पारिवारिक विषयवस्तुलाई भुलेर अत्यन्तै समना र दत्तचित्त भएर यहाँहरूले भागवती कथा र भागवती गंगामा गोता लगाई बक्सेला सज्जन। आज सप्तम स्कन्ध भागवतको पावन रसमा छौँ हामी। प्रहलादजीको पावन चरित्र हिजो हामीले आरम्भ गरेका छौँ। आज विविध अत्यन्तै दिव्य दिव्य रमाइला प्रसङ्गहरू छन् सज्जन, अत्यन्तै प्यारा प्रसङ्गहरू छन्। त नारदजी र युधिष्ठिर महाराजको पावन संवाद चलेको छ। हिरण्यकशिपुले तपस्या गरेर आज फर्किएको छ महाराज मन्दराचलबाट। ब्रह्माजीसँग उसले अमरत्वको वरदान मागेको र ब्रह्माजीले भन्नुभयो, बाबु अमरत्वको वरदान कहाँ मिल्छ र? म त 100 वर्ष पुगेको दिन मर्नुपर्छ, तिमीले अमरत्वको वरदान कसरी प्राप्त गर्छौ? यो सम्भव छैन। तैँले विविध जलमा नमर्ने, थलमा नमर्ने यी आदि गरेका वरदानलाई प्राप्त गरेर आज हिरण्यकशिपु आफ्ना सहरका बीचमा आयो महाराज। तब उसलाई लाग्यो हो अब छोरो कान्छो छोरो अरू त हुर्किसकेका थिए। सण्डामर्क नाम गरेका गुरुलाई बोलायो, गुरुदेव मेरो छोरालाई साम दाम दण्ड भेद नाम गरेका चारवटा नीतिले युक्त भएको नीतिशास्त्र पढाउनुहोस्, राजनीतिज्ञ बनाउनुहोस्, दैत्य शिक्षामा निपुण बनाउनुहोस्, वैदिक शिक्षा हटाइदिनुहोस्। त गुरुदेवले लिएर जानुभयो। जब गुरुदेवले लिएर गएर विद्या अध्ययन गराउन लाग्नुभयो, तौराज्ञा प्रापितं बालं प्रह्लादं नयकोविदं न तत्र गुरुणां प्रोक्तं शुश्रुवीनुपपाठ च। गुरुले लिएर जानुभयो सण्डामर्कले, गुरुकुलमा पढ्न राख्नुभयो, गुरुको सेवा पनि गर्नुभएको छ। पढाइमा मन लाग्दैन आज भोलि प्रहलादजीको, खखरासँग मतलब छैन, वर्णसँग मतलब छैन उहाँलाई, बस भगवानको चिन्तन गर्न पाए पुग्छ। गुरुदेव गाली गर्नुहुन्छ, हे बदमास, दैत्य शिक्षा पढाउनु भनेर तेरा पिताले पढाउनु भएको, पढ्नु पर्दैन त पढि त राखेको छ, जे पढे पनि पढ्नु हो। रटापि मर्तव्यम पठापि मर्तव्यम न पठापि मर्तव्यम खलु तब पठापठ किम कर्तव्यम, रटापि मर्तव्यम न रटापि मर्तव्यम तब रटारट किम कर्तव्यम। पढे पनि आखिर मर्न परिहाल्छ, नपढे पनि मरिहालिन्छ, त किन पढ्नु पर्यो? गुरुदेवले गाली गर्नु। दैत्य बालकहरूलाई पनि भन्नुहुन्छ, अरे हेर पढेर काम छैन, विवेक प्रयोग गर न, हैन? विवेकी बन। पढ्नाले रति हुन्न ज्ञान बुझिलेऊ, ज्ञान हुन्छ एक भक्तिले। हो कि पढेर मात्रै ज्ञानी, यस्ता धेरै पढे लेखेका मूर्ख हामीले देखेका छौँ, पढे लेखेका मूर्खहरू। त हेर मैले भनेको मान। प्रहलादजीले भनेपछि सबै अरू पनि हो त नि भन्न थाले। 6 महिना बितेछ, छोराको न्यास्रो लाग्यो। ओहो कान्छो छोरो मायाको डोरो, 6 महिना भइसक्यो देख्न पाएको छैन, एकचोटि छोरालाई देख्न पायो भने त जाऊ गएर सण्डामर्क गुरुलाई निवेदन गरेर छोरो लिएर आउनु पर्यो। गुरुकुलबाट सण्डामर्क गुरुले छोरो लिएर आउनु भएछ। छोरो लिएर आउनुभयो। अनि छोरालाई सोधे हिरण्यकशिपुले, बाबु के पढ्यौ बाबा तिमीले? के पढ्यौ तिमीले राजा भनेर सोधेको। प्रहलादजी भन्नुहुन्छ, पिताजी मैले भगवानको भक्ति पढेँ, भगवानको प्रबल भक्ति गर्नु पर्दछ। पिताजी हजुरलाई पनि मेरो निवेदन, भगवानको भक्ति गर्नुहोस्, योभन्दा विकल्प संसारमा के छ? बडा रिसायो सण्डामर्क गुरुले गाली गर्छ, अरे गुरु के शिक्षा दिनुभएको तपाईँले यस्तो? मेरो छोरालाई दैत्य शिक्षा दिनुहोस् भनेको होइन, मैले राजनीतिज्ञ बनाउनुहोस् भनेको होइन। महाराज गल्ती भयो, लिएर जान्छु। 6 महिनाको लागि फेरि गुरुकुल पठायो। 6 महिनापछि छोरालाई फेरि ल्याउन लगायो। अहिले त के भएछ, प्रहलादजी महाराज सबै दैत्य बालकलाई हरिनाम सङ्कीर्तन सिकाउनुहुन्छ। गुरु शुक्राचार्य पनि जब त्यहाँ भित्र प्रवेश गर्नुहुन्छ नि गुरुकुलमा, मनै परिवर्तन भइहाल्छ। अनि तिनीहरू सँगसँगै हरिनाम गाउनुहुन्छ। जाऊ गएर गुरुलाई बोलाएर लिएर आऊ, मेरो छोरालाई पनि बोलाएर लिएर आऊ। हिरण्यकशिपुले छोरालाई बोलाउन लगायो। प्रहलादजी महाराज आउनुभयो। सबभन्दा पहिले प्रहलादजी महाराजले विचार गर्नुभयो, पिताजी हिरण्यकशिपुका गोडा समातेर ढोक दिनुभएछ। आज हिरण्यकशिपुलाई लाग्यो छोरालाई अलिकति ज्ञान त आएछ नि, पादयो पतितं बालं प्रतिनन्द्यासि सासुर परिष्वज्य चिरं दौर्भ्यां परमापनिर्वृत्ति। पादयो पतितं बालम, त्यो छोरो आफ्नो पाउमा झुकेको देखेर हिरण्यकश्यपलाई खुसी लाग्यो। यी मेरा बाउ हुन्, बाउका गोडामा ढोक्नुपर्छ, बाउका चरणमा झुक्नुपर्छ भन्ने कुरा त मेरो छोराले जानेछ नि। पादयो पतितं बाल, बाबु काखमा राख्यो, मै खायो। के पढ्यो राजा? प्रह्लादानुच्यतां तात स्वधीतं किञ्चिदुत्तमं कालेनैतावतायुष्मन् यद शिक्षण गुरुर्भवान्। बाबु तिमीलाई गुरुले के शिक्षा दिनुभयो? यद शिक्षण गुरुर्भवान्, के दिनुभयो शिक्षा गुरुले? प्रहलादजी मुसुक हाँस्नुभयो, बाबा गुरुले दिनुभएको शिक्षा यही त हो, भगवानको भक्ति गर्ने। 9 प्रकारका भक्ति हुन्छन् रे नि बाबा, नवधा भक्ति। श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनं हरेजनं वन्दनं दास्यं सख्यमात्म निवेदनम। 9 प्रकारका भक्ति हुन्छन् नि, मैले त्यही पढेँ। श्रवणम पहिलो भक्ति के हो? सुन्नु। नसुनी ज्ञान हुँदैन, सुनेर जानिन्छ, सुनेर बुझिन्छ। पहिलो भक्ति भनेको सुन्ने, श्रवणम। सुनेपछि ज्ञानी भयो। अब के गर्नुपर्ने रहेछ? भगवानको सङ्कीर्तन गर्नुपर्ने रहेछ। कीर्तनम, भगवानको कीर्तन गर्ने। विष्णु स्मरणम, भगवानकै याद गर्ने। कोही संसारमा प्रबल साथी छ भने त्यो भगवान हो, भगवानको याद गर्ने होइन। दुःख पर्दा भगवानको याद गर्छौँ नि, अप्ठ्यारोमा भगवानको याद गर्छौँ, सुखमा भगवानको याद आउँदैन। सुखमा अरू अरू कुराहरू याद आउँछ। दुःख सुख पायो भने मान्छे के भन्छ? मैले कति सङ्घर्ष गरेँ, यहाँ गरेँ, त्यहाँ गरेँ, यति गरेँ, उति गरेँ, बडा दुःखले जोडजाम गरेँ, बडा सङ्घर्ष गरेँ मैले। गुमायो भने भन्छ मेरो बुद्धिले, मेरो विवेकले, मेरो भाग्यले भन्दैन, धिक्कार होस् मलाई दैवले ठग्यो। गुमाए दैवले, पाए चाहिँ मैले। दैवले त्यो भन्दैन, पाए चाहिँ मैले, मेरो दुःखले। गुमायो भने चाहिँ दैवले। हे भगवान, कस्तो दुनियाँ हो यो। भगवानको नाम दुःखमा याद आउँछ, दुःखमा सम्झिन्छ भगवानलाई। जङ्गलमा पर्दा, समुद्र तर्दा, चोरले लगार्दा पनि, आपत भारी हुँदा सबै हजुरका नामले त टर्छन् पनि। जब दुःखको घडी आउँछ नि सज्जन, त्यतिखेर भगवानको याद आउँछ, कठैबाट भगवानको स्मरण आउँछ, सुखमा आउँदैन। सुख पायो भने, अलिअलि दुःख पऱ्यो भने बाबुआमासम्म भगवानका स्वरूप भएको हुनाले आउँछ। ऐया आमा, ऐया बा आउँछ नि कहिलेकाहीँ, किन ती आदरणीय व्यक्तित्व हुन्, त्यसैले तिनको याद आउँछ। ती भगवत तुल्य हुन्, पृथ्वीका जिउँदा भगवान, त्यसैले तिनको याद आउँछ। जब अति दुःख पर्छ अनि तिनलाई पनि बिर्सिन्छ नि, हे भगवान भन्छ। बाबुआमा जतिसुकै शत्रु हुन् नि, श्रीमान श्रीमती बाबुआमालाई त्यागेर गए, सहरतिर लागे भने पनि त्यो जीवन बिताउने श्रीमानको याद आउँदैन। दुःख पायो भने, ज्वरो आयो भने, ठेस लाग्यो भने, खुट्टा भाँचियो भने, हात भाँचियो भने, ऐया मेरो श्रीमान भन्नुभएको छ त कहिलेकाहीँ झुकेर पनि, ऐया मेरो श्रीमान भन्नुभएको छ छैन, ऐया बा, ऐया आमा भन्नुहुन्छ। नजिक भएर यसो समाइदिन्छ कि भनेर भने होला त्यो पनि स्वार्थमा। ऐया मेरी श्रीमती भन्नुभएको छ त कसैले छैन। बाबामा त्यागेर त्यो श्रीमतीले जे जे भन्छ त्यही इसारामा चल्नेवाला पनि ऐया मेरी श्रीमती भन्दैन, त्यो दुःख पाउँदाखेरि ऐया बा नै भन्छ, ऐया आमा नै भन्छ। साह्रै दुःख पायो भने भगवान्लाई याद गरेछ। बोल गोविन्द भगवान की। भगवानको स्मरण आउँछ। हेर्नुहोस् त, ताजा प्रहलादजी भन्नुहुन्छ अन्तिमको साथी हो बाबा, त्यसैले भगवानको चिन्तन गर्नुहोस्। यो दुनियाँमा अरू केही छैन, केही छ त्यो भगवान हो, केही प्राप्त गर्नु छ त्यो भगवान हो। विष्णु स्मरणम, भगवानकै पाउको सेवा गर्नुहोस्, पाद सेवनम।
अर्चनम भगवानको आरती उतार्नुहोस्, वन्दनम भगवानलाई नमन गर्नुहोस्, दास्यम म भगवानको दास हुँ दासताको भाव राख्नुहोस्, निजानुसन्धान राख्नुहोस्, सखा भाव राख्नुहोस्, आत्मनिवेदन भगवानलाई जीवन समर्पण गरिदिनुहोस्। यस्तो छ। यसले बाबा मैले हजुरलाई निवेदन गरेको नवधा भक्तिको माध्यमबाट भगवानलाई प्राप्त गर्नुपर्छ। हिरण्यकशिपु साह्रै रिसायो, अरे सण्डामरका गुरुलाई बोलाएर भन्छ, के शिक्षा दिएको मेरो पुत्रलाई? हाँ, लाज शरम छैन, एक वर्ष भइसक्यो, 6 महिनामा फेरि मैले दोहोऱ्याएर मेरो छोरालाई पढ्न पठाएँ, तिमीले मेरो छोरालाई के सिकाइदियौ? गुरुपुत्र साह्रै थरथर काम्दै डराउँदै भन्छन्, महाराज के भन्छन्? न मत प्रणीतं न परत प्रणीतं सुतो वदते स तवेन्द्र शत्रु न मत प्रणीतं न परत प्रणीतं न मत प्रणीतं न परत प्रणीतं श्रुतो वदते स तवेन्द्र शत्रु श्रुतो वदते स तवेन्द्र शत्रु नैसर्गिकीयं मतिरस्य राजन् नैसर्गिकीयं मतिरस्य राजन् नियच्छ मन्युं कददास्ममान नियच्छ मन्युं कददास्ममान। राधे प्रेमले मिठो मिठो ताली सेवा गर्ने श्री राधे। मत प्रणीतं न परत प्रणीतं न मत प्रणीतं न परत प्रणीतं श्रुतो वदते सतवेन्द्र शत्रु श्रुतो वदते सतवेन्द्र शत्रु नैसर्गिकीयं मतिरस्य राजन् नैसर्गिकीयं मतिरस्य राजन् नियच्छ मन्युं कददास्ममान नियच्छ मन्युं कददास्ममान नियच्छ मन्युं कददास्ममान। बोलो सद्गुरुदेव भगवान की। के भन्नुहुन्छ सण्डामर्ग गुरु महाराज? नमत प्रणीतम, न मैले तपाईँको छोरालाई सिकाएको हो, न परत प्रणीतम, न अरू कसैले तपाईँको छोरालाई पढाइदिएको छ। मलाई त लाग्छ नैसर्गिक, यसको जन्मजातको स्वभाव हो यो, नैसर्गिक बुद्धि, प्राकृतिक बुद्धि भनौँ न, अब यसको प्राकृतिक स्वभाव हो यो। त मलाई लाग्छ सरकार यसमा न तपाईँ दोषी हुनुहुन्छ न म दोषी छु। कददासमा कसलाई दोष दिने? त्यही भएर महाराज मलाई दोष नदिनुहोस्। हिरण्यकशिपु झनै रिसायो, यस्तो कुलाङ्गार सन्तान के गर्नु? कुलाङ्गार भनेको कुलस्य अङ्गारः, कुललाई जसले अङ्गार जस्तो कालो बनाउँछ, कालो धब्बा लगाउँछ, इज्जत फाल्छ, त्यसलाई कुलाङ्गार भनिन्छ। यो कुलाङ्गार के गर्नु? यसलाई राखेर पहाडका चोटीबाट खसालिदेऊ, मारिदेऊ यसलाई, यस्तो सन्तान मलाई चाहिँदैन। दानवहरूले लिएर गए पहाडका शिखरबाट, जब भयमा पछाडि केही भएन, भगवानको नाम जप्नु भएको छ, आनन्द बस। राम नाम जपताम कुतो भयम, भगवानको नाम जसले जप्छ उसलाई के को डर? कहिले लगेर सौरातिर पुर्याएछन्, अब त हात्ती आउँछ अरे त्यतातिर, त्यता लगेर कुल्चाइदिने भनेर हात्तीका बथानमा लगेर कुल्चाए महाराज। त्यो हात्तीको बथानमा कुल्चिँदा, हात्तीले कुल्चिँदा पनि केही हुँदैन प्रहलाद। अब त दानवहरू बडा विनय गर्छन्, महाराज तपाईँको छोरो मर्दैन, हामीले कति प्रयास गऱ्यौँ। 1 लाख दानवका कठोर बलले लाख खड्गका धारले हान्दामा पनि केही भएन रति, बिन्ती गरे लाखले। हे महाराज अधिकै कुट्यौं अनि पिट्यौं काट्यौं र प्रहलाद त मर्दैनन् किन हो कसो हुन गयो, हार मान्दछौँ हामी त। महाराज तपाईँको छोरो मर्दैन, प्रयास धेरै गर्यौँ, सम्भव छैन। अब के गर्ने भने अब जङ्गलभरिका दाउरा ल्याउने, घरमा ठुलो चिता बनाउने, आँगनमै डढाएर मारिदिने। भारी एउटा विशाल चिता बनायो। हिरण्यकशिपुकी बहिनी थी होलिका नाम गरेकी राक्षसी। के भन्छ दादा, यसलाई मारेर यो हातलाई अपवित्र नबनाउनुहोस्, मलाई भगवान शिवजीको वरदान छ, मसँग एउटा बर्को छ अरे, बर्को दोसल्ला पनि भन्छ नि यसलाई, बर्को। यो बर्को ओढेर म बस्दछु, यसलाई काखमा लिएर यो डढेर मर्छ, म बाँचिहाल्छु, नत्र भाग्ला फेरि आगो बल्ने बित्तिकै उछिटेर भाग्यो भने त कहाँ भेट्नु। होलिकाको कुरा सुनेर हिरण्यकशिपुलाई ठिकै लाग्यो। विशाल एउटा चिता बनाएर होलिकाले त्यो भदो प्रहलादलाई साथमा लिएर चिता चढे, आगो लगाइयो, चिता डढेर खरानी भयो, होलिका पनि डढेर खरानी भए। यसो हेर त प्रहलादजी त राम नाम जपेर बस्नु भएको छ, केही छैन। भगवानको नाम कवच हो तपाईँ हाम्रो, भगवानको नाम जीवनको कवच हो भगवानको नाम। हिरण्यकशिपु बडा रिसायो, प्रहलादलाई लछार्दै लिएर जान्छ, नजिकै एउटा खम्बालाई देखाउँछ, तेरो ईश्वर कहाँ छ? मेरो ईश्वर त यत्र तत्र सर्वत्र विराजमान छ पिताजी भन्नुहुन्छ। छ भने, यदि छ भने कस्मात् स्तम्भे न दृश्यते, यो खम्बामा तेरो ईश्वर किन देखिँदैन भने त्यहाँ पनि छ भन्नुहुन्छ। हातको तरबार फ्यालिदियो। बलह स्वमुष्टिना भनेको मुठी कसेर बलले गएर त्यो खम्बामा बडराङ हिर्काएको भगवानको प्राकट्य भो। बोल नृसिंहदेव भगवान की। कस्तो पैदा भयो भनेको न मृगम न मानुषम, न सिंह न मान्छे, सिंहको जस्तो टाउको, मान्छेको जस्तो शरीर, आहा त्यस्तो खालको खित्का छोडेर हाँस्न थाल्यो, तेरो ईश्वर यही हो। प्रहलादजीले स्तुति गर्नुभयो। नृसिंह र हिरण्यकशिपुको युद्ध चल्यो। भगवान नृसिंहदेवले विचार गर्नुभयो, यसले अति नै गर्यो, अब यसलाई समाप्त पार्छु। साँझको बेलामा गएर ढोकाका ठेलामा बस्नुभयो, काखमा तेर्सो पार्नुभयो, अब मर्नका लागि तयार हो। खित्का छोडेर हाँस्छ, मलाई तैँले मार्ने, म जलमा मर्दिनँ, थलमा मर्दिनँ बाबु, यो जल कि थल भनेर काखमा पो सुतिरहेको छ, बाहिर मर्दिनँ, भित्र मर्दिनँ, कहाँ छस् त भने ढोकाको ठेलामा, तल मर्दिनँ, माथि मर्दिनँ, कहाँ छस् भनेको ढोकाको सङ्घारमा, नारीबाट मर्दिनँ, पुरुषबाट मर्दिनँ, मलाई हेर्दा म नारी कि पुरुष? यसो हेरेको न नारी न पुरुष, म मान्छे कि पशु भनेको टाउको पशुको जस्तो छ, शरीर मान्छेको जस्तो छ, न मान्छे न पशु। म शस्त्र अस्त्रदेखि मर्दिनँ भन्यो। भगवान्ले भन्नुभयो, नङ देखाउनु भयो, यो शस्त्र के अस्त्र भने शस्त्र पनि होइन, अस्त्र पनि होइन, तर मैले अर्को पनि वरदान पाएको छु भन्छ। के नि भनेको म काँचोदेखि मर्दिनँ, सुकेकोबाट पनि मर्दिनँ। यो नङ काँचो कि सुकेको? सुकेको भनौँ भने बढ्छ, काँचो भनौँ भने तरलता छैन, दुख्दैन काट्दा। बडा विचित्र कुछ, न सुकेको न काँचो। ब्रह्माजीका सृष्टिमा भएका 12वटा महिनामा म मर्दिनँ भनेपछि तैँले त्यही भन्छस् भनेर मैले एउटा पुरुषोत्तम महिना बनाएको छु, अधिक मास। झट्ट आफ्ना नङ्ग्रा लगेर त्यसका पेटमा धस्नुभयो, चर्र च्यातिदिनु भयो। झट्ट आन्द्रा निकालेर भगवान्ले आन्द्राको माला लगाउनु भएको छ। त्यस बेलादेखि भगवान्को नाम आन्द्रमाली भन्ने नाम रे। बोला आन्द्रमाली भगवान की। भगवान्ले हिरण्यकशिपुलाई वध गरिदिनु भयो। भगवान्को क्रोध बढ्दै गएको छ। सबै भगवानको स्तुति गर्छन्। अह, जो नजिक आउँछ सातो जान्छ, थर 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 जुङ्गा थर्केको छ भगवानको। भगवान शिवजी आउनुभयो, स्तुति गर्नुभयो, म त सक्दिनँ। ब्रह्माजी आउनुभयो, स्तुति गर्नुभयो।
इन्द्रादि गरेका देवता स्तुति गरे। अनि के भन्छन्, होइन होइन, भगवानको रिस साह्रै बढेको छ, यो रिसबाट भगवानलाई शान्त गर्नुको लागि त लक्ष्मी आमालाई नै बोलाउनु पर्छ। जति रिसाएको भए पनि श्रीमानलाई फकाउन श्रीमतीले मात्रै जाने हुन्छ अरे, अरूले जाने हुँदैन। त लक्ष्मी आमालाई पठाइदिए, ए मेरा बुढालाई म फकाइहाल्छु नि भनेर जानुभएको थियो, भर्र गरेर त सातो गइहाल्यो। बाबा बाबा, यस्तो त मैले जिन्दगी कहिले देखेको थिएन, म त नजिकै जान्न अब। माता लक्ष्मी पनि डराउनु भयो। अब कसलाई पठाउने त भनेको जसका लागि भगवानले उग्र रूप धारणा गर्नुभयो, हरिरुद्र जाति, त प्रहलादजीलाई नै पठाइदिने। प्रहलादजी जानुभयो, भगवानको सान्निध्यमा स्तुति गर्नुहुन्छ। प्रहलादजीले बडो भावले भगवानको स्तुति गर्नुभएको छ। हेर्नुहोस् त, प्रहलादजीमा यस्तो विमल मती आएको छ नि, यो कारण के रहेछ भनेको तपस्या गर्न गएका बेलामा, हिरण्यकश्यप नभएका बेलामा इन्द्रले गर्भिणी कयादुलाई हरण गरेर स्वर्ग लान लागेको, नारदजीले द्रोणाचल पर्वतमा लिएर गएर ब्रह्म शिक्षा भागवत शिक्षा दिनुभयो। गर्भिणी अवस्थामा सत्सङ्ग सुन्नुपर्छ भनेर त्यो आमाले सुनेको सत्सङ्गको प्रभाव त्यो पुत्रमा, त्यो गर्भको बच्चामा। त्यो भएर डाक्टरले पनि भन्छ नि, एकान्तमा नबस्नु, गर्भिणीले नटोलाउनु, समूहमा बस्नु, प्रसन्न रहनु, खुसी रहनु, स्वाध्यायन गर्नु, मिठा मिठा राम्रा राम्रा कथा कहानीहरू पढ्नु, त्यसले सकारात्मक ऊर्जा प्रदान गर्छ त्यो गर्भको बालकमा। त आमाले सुनेको सत्सङ्गले छोरो यति ज्ञानी भएछ। हेर्नुहोस्, आज दैत्य बालकलाई पनि साधु बनाइदिएको छ उसले। आज त्यस्तो दैत्य बालक भगवानको स्तुति गर्दैछ। भगवान, आज मेरा लागि हजुरले यति कठोर स्वरूपलाई धारणा गर्नु पर्यो, मैले दुःख दिएँ प्रभु हजुरका लागि। प्रहलादजीले यहाँ केही श्लोकले भगवानको बडा भाव स्तुति गर्नुभएको छ। यहाँ स्तुति गर्ने बित्तिकै भगवानले चट्ट काखमा लिनुभयो, मै खानुभयो, सारा शरीर चाटिदिनुभयो प्रहलादको भगवानले। माने भगवान सिंहको टाउको जस्तो भएको सिंह स्वरूप भएर आउनुभएको नृसिंह। पशुले आफ्नो बच्चालाई माया गर्यो भने के गर्छ? चाटिदिन्छ। त भगवानले प्रहलादजीलाई पनि चाटिदिनु भयो। बाबु बडा सम्झाइ बुझाइ गर्नुभयो, म बडा प्रसन्न छु तिमीबाट, तिमीलाई के इच्छा छ वरदान माग। प्रहलादजीले 42 श्लोकद्वारा भगवानको स्तुति गर्नुभएको यहाँ योगेन मिलित दृगात मणिपीतनिन्द्र स्तूर्ये स्थितो न तु तमो न गुणांशयुंसि तस्यैव ते वपुरिदं निजकाल सत्या संचोदितः प्रकृतिधर्मणात्मगूढम्। हे धर्मप्रज्ञ आत्मस्वरूप, हे गूढ सत्ताले युक्त भएको हे भगवान, हजुरलाई मेरो कोटि कोटि नमन छ। मलाई केही चाहिँदैन प्रभु, हजुरको चरणबाट भक्ति यो कहिले पनि अलग नहोस्। अविरल भक्ति, अविचल भक्ति। आहा, भगवान मुसुक हाँस्नु, बाबा तिमीलाई भक्ति लाग्नेछ, चिन्ता नगर। प्रहलाद भद्र भद्रम ते प्रीतोहं ते सुरोत्तम वरं वृणीष्वाभिमतं कामपुरुषम्यहं नृणाम। प्रहलाद तिम्रो कल्याण होस् भन्नुहुन्छ भगवान। प्रहलाद भद्र भद्रम थे, हे सुरोत्तम असुरोत्तम असुरहरूमा श्रेष्ठ हे प्रहलाद, तिमी धन्य छौ, म बडा प्रसन्न छु। तिमीलाई के इच्छा छ भनेको मलाई पिताजीको काजक्रिया गर्न मन छ प्रभु भन्नुभयो। दुष्ट भए पनि मेरो पिता हो, पापी भए पनि दुराचारी भए पनि मैले आफ्नो छोराको कर्तव्यबाट पन्छिनु हुँदैन प्रभु, त्यसैले मलाई पिताजीको काजक्रिया गर्ने इच्छा छ। र अर्को कुरा, मेरो पिताजीले हजुरको धेरै अनादर गरे, मेरो पिताजीलाई नरकवास नहोस्, यति चाहन्छ। भगवान मुसुक हाँस्नुभयो, बाबु जहाँ मैले स्पर्श गर्छु त्यो कसरी नरकमा पर्छ? हामीलाई त भगवानको स्पर्श होइन, भगवानको टेढो नजर भए पुग्छ। भगवानले यसो टेढो नजर लाएर हेरिदिनु भयो भने पनि हाम्रो कल्याण हुन्छ, होइन? भगवानको नजरको हामी अभिलाषित छौँ। त बाबु मैले छोएपछि तिम्रो पिताको दुर्गति भएन। तिम्रा त त्रिसप्तति पिता पौदह पितृभि सहतेन 21 कुल भइदिएका भए पनि ती पितृहरूको उद्धार हुन्थ्यो। त्रिसप्तभि बडा मिठो शब्द प्रयोग गर्नुभएको छ, त्रिसप्तभि। त्रि भनेको माथिका तीन, हिरण्यकशिपु, कश्यप र मरीचि। ब्रह्मा साक्षात भगवानको अंश चाहिँ भइहाल्नुभयो भगवान।
ब्रह्मा विष्णु महेश्वर एक सत्तात्मक मूर्ति। अब तीन पुस्ता कति? प्रहलादबाट माथि हिरण्यकशिपु, हिरण्यकशिपुका पिता कश्यप, कश्यपका पिता मरीचि, तिम्रा माथिका तीन सिँढी मुक्त भए त्रिसप्तभी। अब यहाँभन्दा तलका सात पिँढी, तिमीभन्दा तलका सात पिँढीको पनि उद्धार हुनेछ। यसैलाई कसै कसै विद्वानहरूले यस्तो पनि अर्थ गर्नुहुन्छ, त्रिसप्तभी पिता पोत भनेको त्रिसप्तति 721 कुलसम्मको तिम्रा पितृको उद्धार हुनेछ भन्ने अर्थ पनि गर्न सकियो। त प्रहलादजी बडा प्रसन्न हुनुभयो। भगवान भन्नुहुन्छ छोराको कर्तव्य पालन गर्नुपर्छ बाबु, तिम्रो पितालाई मैले वैकुण्ठ दिएँ भन्दैमा तिमीले क्रिया गर्न नपर्ने होइन, त्यो छोराको कर्तव्य गर्नुपर्छ। कुरु त्वं प्रेत कार्याणि पितुः पूतस्य सर्वस मदङ्गस्य पर्सनेनाङ्ग लोकान्यांशति सुप्रजा। प्रेत कर्म गर भन्नुभयो भगवानले। अनि फेरि निवेदन गर्नुहुन्छ, बाबु ठिकै छ, राजाले राजगद्दीमा बसेर पिताको आसन सम्हाल्यो भने काजक्रिया गरेको पुण्य प्राप्त गर्छ। राजगद्दीमा राखिदिनु भयो, आशीर्वाद दिनुभयो, भगवान वैकुण्ठ सवारी हुनुभयो। बोल वैकुण्ठनाथ भगवान की। सारा देवताहरूले आकाशबाट लाजा पुष्प अबिर गुलालको वर्षा गरी महाराज बडा हर्षले खुसी भए सबै। प्रहलादजीले राज्य सत्ता चलाउँदै जानुभयो। यतापट्टि भगवान त्यहाँबाट वैकुण्ठ सवारी भइबक्सेको थियो। त्यतिखेर एउटा त्रिपुरासुर नाम गरेको दानवले तारकाक्ष, विद्युन्माली र कमलाक्ष नाम गरेका तीनवटा, माने मय, तारकाक्ष र विद्युन्माली, यो तीनवटा दानव त्रिपुरका अधिपति थिए। यसले बडा दुःख दिइराखेका थिए। त्यतिखेर भगवान शिवजीले पिनाक नाम गरेको धनुषमा भगवान श्रीमन्नारायणलाई अग्निबाण बनाएर प्रहार गर्नुभएको त्रिपुर दहन गरिदिनु भयो। बोल भक्तवत्सल भगवान की। भगवान शिवजीलाई त्यही भएर त्रिपुरारी भनिन्छ। त्रिपुरस्य अरि इति त्रिपुरारी। त सबैले भगवान शिवजीको बडो मङ्गल गान गर्न लागे। उमा महेश्वर भगवान की। आउनुहोस् एउटा मिठो शिवजीको भजन श्रवण गरौँ, फेरि प्रसङ्गलाई अगाडि बढाउँला।
बोल शिवशङ्कर भोलेनाथको, बोल शिवशङ्कर भोलेनाथको। माथि माथि कैलाशैमा डमरू बाजो डम्मा डम्मा हो, डमरू बाजो डम्मा डम्मा हो। आउन भक्त सत्सङ्गमा नाचो गाउँ छम्मा छम्मा। आउन भक्त सत्सङ्गमा नाचो गाउँ छम्मा
छम्मा।
मारुनी।
राधे, सबैले ताली सेवा गरौँ है।
कैलाशैमा डमरू बाजो डम्मा डम्मा हो, डमरू बाजो डम्मा डम्मा हो। आउन भक्त भागवतमा नाचो गाउँ छम्मा छम्मा। आउन भक्त भागवतमा नाचो गाउँ छम्मा छम्मा। जय हो। कति राम्रो नाच। भक्तजनको पुकार सुन्ने जय शिव शङ्कर भोला।
भक्तजनको पुकार सुन्ने जय
शङ्कर भोला। अन्तर्यामी भोले बाबा आई दर्शन दिस्यो होला।
अन्तर्यामी भोले बाबा आई दर्शन दिस्यो होला।
माथि अरे माथि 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 कैलाशैमा के बज्यो? डमरू अरे डम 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 डम।
डमरू बाजा डम्मा डम्मा, डमरू बाजा डम्मा डम्मा। आउन भक्त सत्सङ्गमा नाचो गाऊ छम्मा छम्मा। आउन भक्त सत्सङ्गमा नाचो गाऊ छम्मा छम्मा। भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ।
भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ।
हो कि होइन आमा? भोलि कसले देखेको छ? नो वारेन्टी नो ग्यारेन्टी, सासको भर छैन, त्यही भएर भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ।
भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ।
अर्को साल बाँचिएमा यसै गरी नाचिन्छ।
अर्को साल बाँचिएमा यसै गरी नाचिन्छ।
त्यसैले माथि माथि कैलाशैमा डमरू बाजा डम्मा डम्मा, डमरू बाजा डम्मा डम्मा। आउन भक्त भागवतमा नाचो गाऊ छम्मा छम्मा। आउन भक्त भागवतमा नाचो गाऊ छम्मा छम्मा। नीलकण्ठ महादेव आई आशा पुराइदेऊ।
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 प्रभु हाम्रो पुकार सुनि चाँडै सवार भइदेऊ।
प्रभु हाम्रो पुकार सुनि चाँडै सवार भई।
माथि माथि कैलाशैमा। सबै दुवै हात माथि उठाउनु पर्यो एकपटक शिव भोलेनाथको डमरू बजाउ। कसरी बजाउने? डमरू बाजो डमरू बाजो डम्मा डम्मा, डमरू बाजो डम्मा डम्मा, डमरू बाजो डम्मा भोलेनाथको।
उमा महेश्वर भगवानको। भगवानले त्रिपुर दहन गरिदिनु भयो। आज भगवानले त्रिपुर दहन गरेर भगवान कैलाशमा सवारी हुनुभयो। अब तपाईँ के सुन्नुहुन्छ महाराज युधिष्ठिर भनेर नारदजीले निवेदन गर्नुभयो। भगवान अब मलाई वर्ण धर्म वर्णाश्रम धर्मको व्याख्या गर्नुहोस् भनेर सोध्नुहुन्छ। बडा राम्रो प्रश्न गर्नुभएको छ हजुरले। वर्ण धर्म र वर्णाश्रमको प्रश्न गर्नुभयो। वर्ण धर्म भनेको ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, चारवटा वर्ण व्यवस्था वेदले निर्धारण गरेको छ। आजभोलि मान्छे वर्ण व्यवस्थालाई लिएर बडा विवाद गर्दछन् होइन? वर्ण व्यवस्था भनेको जातीय व्यवस्था, वर्ण व्यवस्था भनेको जातीय व्यवस्था होइन सज्जन। वर्ण व्यवस्था कामको आधारमा दिएको उपमा हो। ब्रह्मकर्मवादीलाई ब्राह्मण भनेर सम्बोधन गरियो, शासकहरूलाई क्षत्रिय भनेर सम्बोधन गरियो, अनि व्यापारीहरूलाई वैश्य भनेर सम्बोधन गरियो, सेवा गर्नेहरूलाई शूद्र भनेर सम्बोधन गरियो। आज आहार शुद्धि छैन, व्यवहार शुद्धि छैन, विचार शुद्धि छैन, भावना शुद्धि छैन। अनि मान्छे के गर्छन् त छाडमा छाड, हामी पनि ब्राह्मण हो। भाइ ब्राह्मण हुनुको लागि तिम्रो योग्यता कति? एसएलसीमा फेल हुन्छ अनि भन्छ मलाई अधिकृतको जागिर चाहियो, कुरो मिल्छ? मिल्दैन नि। 8 कक्षामा फेल हुन्छ भन्ला मलाई माविको लाइसेन्स चाहियो, कुरो मिल्छ? मिल्दैन नि। तिम्रो क्वालिफिकेसन कति, तिम्रो दक्षता कति, तिम्रो क्षमता कति ब्राह्मण बन्नको लागि? यही हो व्यवस्था। जहाँ पनि आफ्नो किसिमको रुल हुन्छ, शासन हुन्छ नि त, नियम हुन्छ। घरमा बाउ छोरा हो तर के गर्नु, अफिसमा पुगेपछि छोरो हाकिम छ बाउ पिउन छ भने त छोरा टेबलमा लगेर चाय राखिदिनु पर्यो त, पर्यो कि परेन? त्यहाँको रुल हो, त्यो व्यवस्था हो। त्यो छोरालाई सल्युट पनि हान्न पर्यो। घरमा आएपछि बाउ बाउ नै हो, छोरो छोरो नै हो। घरको व्यवस्था फरक छ, त्यहाँको व्यवस्था फरक छ। हर ठाउँको मर्यादा हुन्छ, त्यही मर्यादा हो ब्राह्मण क्षत्रिय वैश्य शूद्रको मर्यादा। त बुझिबक्सेला त्यो क्वालिफिकेसन हामीले बनायौँ कि बनाएनौँ ब्राह्मण हुनुको लागि? ब्राह्मणले जनाइ लाउँछ, मैले पनि जनाइ लाउन पाउनुपर्छ, ठिक छ लगाउ न भाइ, तर तिमी त्यो योग्यता चाहिँ बनाएर लगाऊ, त्यो हैसियत तिमी बनाऊ। मन लागेको ठाउँमा गएछ, मन लागेको ठाउँमा खाएछ, मन लागेको चिज गरेछ, ब्राह्मण हुन्छ त्यो। कर्मले ब्राह्मण बन्ने हो। जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते। जन्मिँदा त सबै शूद्र, तपाईँ हामी सबै शूद्र होइन? शूद्र हो कि होइन? हामीले छोका हाम्रा बाबाआमाले खाएनन्। जब व्रतबन्ध संस्कारमा अब संस्कारी भयो, अब योग्य बनाइयो भनेर त्यसपछि हामीलाई स्वीकार गरेको होइन र? हिजो शूद्र थियौँ, त्यही कोक्रामा दिशा गरेर त्यही फर्केर खायौँ। हिजो शूद्र थियौँ कि थिएनौँ? कति अशुद्धता थियो शरीरमा, मूल्याङ्कन गरौँ त। आज त्यो उचित अनुचित व्यवस्थालाई बुझ्न सक्ने क्षमता मानसिकता बन्यो, त्यसैले योग्य भयो होइन र? आज त फर्केर खाँदैनौ नि त्यो। यही हो, तिम्रो हैसियत कति बनेको छ, तिम्रो मानसिकताको अभिवृद्धि कति भएको छ। यो लड झगडा व्यर्थ। यो वर्ण व्यवस्था ब्राह्मण क्षत्रिय वैश्य शूद्र। त तिमी त्यो क्षमता बनाएर आयो भने ब्राह्मण। हिजो विश्वामित्रले क्षत्रिय कुलमा जन्मेर गाधी राजाका पुत्र हुनु नि ऋषि वशिष्ठसँग विद्वेष झगडा पर्यो। त वशिष्ठ गुरुले आफ्नो अपमान गरेको देखेर उनलाई लाग्यो, ओहो क्षत्रिय बल केही होइन रहेछ, ब्राह्मणको बलको अगाडि क्षत्रियको बल केही पनि होइन। क्षत्रिय बाहुबल धारण गर्छ, ब्राह्मण मन्त्रबल धारण गर्छ। त मन्त्रबलको अगाडि हातको बल बाहुको बलले के काम गर्ला? म पनि ब्राह्मण बन्नु पर्यो भन्ने भावना आइछ। र विश्वामित्रले 3000 वर्ष तपस्या गरेको प्रमाण वाल्मीकि रामायण हेर्नुहोस्। 3000 वर्ष तपस्या गरेर बल्ल उनलाई ब्राह्मणको समूहमा लिए वशिष्ठले। र उनी आज पनि सप्तऋषिको पंगतमा उनको नाम लिन्छौँ हामी आदर्श सहित, ब्राह्मणको पंगतमा उनको नाम लिन्छौँ हामी आदर्श सहित। त के रहेछ? कर्म गर, कर्मले तिमी ब्राह्मण बन्छौ है। जातित्वले ब्राह्मण होइन, कर्मले ब्राह्मण हुनुपर्छ।
जाति तोले त के त ब्राह्मणको कुलमा जन्मेको बिहान बेलुका वल्लो भित्तो र पल्लो भित्तो गर्दै दौडिन्छ भने के को ब्राह्मणको त्यो? त्यो शूद्र ब्राह्मण हो कि? त्यो यो वर्ण व्यवस्था हो। अर्को ब्राह्मण क्षेत्रीय वैश्य शूद्र, अर्को वर्णाश्रम व्यवस्था छ। ब्रह्मचारी सबभन्दा पहिले गुरुकुलमा जाने, पढ्ने, विद्या अध्ययन गर्ने, सानैदेखि त्यो संस्कार दिनु पर्यो नि त, हैन? व्रतबन्ध संस्कार भन्छ नि त। व्रतबन्ध भनेको कि व्रतानाम बन्धनम इति व्रतबन्धनम। आजबाट म व्रतको रेखाभित्र छिरेँ, व्रतको त्यो परिबन्धभित्र छिरेँ, आजबाट म यो रेखाभित्र छिरेपछि यहाँको मर्यादाभन्दा बाहिर म जान्न है भनेर लगाइने सूत्रलाई ब्रह्मसूत्र, यज्ञोपवीत अथवा चाहिँ व्रतबन्धको सूत्र भनिन्छ। व्रतबन्ध भनेको थियो शिखा, यो किन पालेको? यो ब्राह्मणले मात्र पाल्ने होइन, सबैले पाल्नु जरुरी छ। जो वैदिक सनातनवादी हो त्यसले टुप्पी पाल्नुपर्छ, यसबाट ऊर्जा शक्ति। यतिको पालेको होइन। यो बाँध्ने बेलामा हामी बिहान बेलुका मन्त्रोच्चारण गर्छौँ, के भन्छौँ? चिद्रूपिणी महामाया दिव्य तेज समन्विते तिष्ठ देवी शिखा मध्ये तेजो वृद्धि कुरुष्व मे। हे चित्त स्वरूपिणी, हे गायत्री, हे आमा, मेरो शिखामा बसेर मेरो ऊर्जा शक्तिको अभिवृद्धि गरिदिनुहोस्, मेरो तेजको वृद्धि गरिदिनुहोस्। यो शिखा त्यसरी बाँधेको रहेछ। राउटर त राखेको छ नि, कनेक्सन छैन भने के गर्नु? राउटरै नभए त सकिहाल्यो, राउटर भयो भने कनेक्सन त चाहिहाल्यो। टुप्पी पनि यत्तिकै राखेर काम छैन, शिखाबन्धन गर्ने मन्त्र भन्छ, बल्ल यसले त्यो ऊर्जा शक्ति तपाईँका शरीरमा प्रवाह गर्छ। यो महत्त्व टुप्पी र शिखाको जनाइको, तर बुझ्या छैन मान्छे। आज व्रतबन्ध गर्यो, छोराछोरी भोलि लगेर जनाइ फालिदिन्छन्। ए बाबा कत्रो भारी छ नि, एक डोकै बोक्नु पर्यो होइन, होइन? तै पनि गाह्रो छ। त्यही हो, हामीले संस्कार राम्रो दिएन। अब गुरुकुलमा लगेर सिकाएको भए पो आफूले सानैदेखि मर्यादित वैदिक सनातनवादी बनाउनलाई नैतिक शिक्षा पढाएको भए पो। अब बच्चा 2.5 वर्षको हुन पाएको छैन, मुन्ट्याउँदै त्यो मन्टेश्वरीतिर लिएर जानुपर्छ। मन्टेश्वरी भन्छ नि आजभोलि, किन मन्टेश्वरी भनेर रहेछ भने त्यो 2.5 वर्ष हुन नपाइकन मुन्ट्याउँदै लाइन ठाउँ रहेछ क्या त्यो, त्यही भएर मन्टेश्वरी। अनि कहिले सिक्छ त्यसले नीतिवान नैतिकवान कहिले भन्छ त्यो? आङ्ग्ल भाषा सिकाएको छ। मान्छे खर्र इङ्ग्लिस बोल्यो भने फलानको कति ट्यालेन्ट रहेछ भन्छ। म त भन्छु संस्कृत सिक, संस्कृत पढ, संस्कृत भाषा जननी, सबै भाषाहरूको जननी हो संस्कृत भाषा। आङ्ग्ल भाषा, अङ्ग्रेजी भनेको एउटा कोही व्यक्ति विशेष भाषा हो, त्यो एउटा प्रान्तीय भाषा हो। अङ्ग्रेजी बोल्दैमा ट्यालेन्ट हुँदैन रे, संस्कृत बोल। केयूराणि न भूषयन्ति पुरुषं हारान चन्द्रोज्ज्वला न स्नानं न विलेपनं न कुसुमं नालङ्कृता मूर्ध्वजा। वाणीका समलं करोति पुरुषं यः संस्कृता धार्यते क्षीयन्ते खलु भूषणानि सततं वाग्भूषणं भूषणं। तपाईँ हाम्रो आभूषण भनेको वाणी हो। मिठो बोल्यो भने त्योभन्दा ठुलो आभूषण के छ र? चटक्क परेर सुट बुट टाई कसेर बढिया सा 20-50 हजार जाने लेहेङ्गा लगाएर गहना लगाएर हिँडेर तपाईँ हाम्रो शोभा बढ्छ? ठाउँमा गएर आफ्नो वास्तविकता दर्शाउन सकिएन भने के काम त्यो? छैन। केयुराणी नभूषयन्ती, हार केयुर नुपुरले हाम्रो शरीरलाई नभूषयन्ती, शोभा दिँदैन। हारान चन्द्रोज्जल, शिरमा चन्द्रमा लगाएर गलामा हार लगाएर तपाईँ हाम्रो शोभा बढ्दैन। न स्नानम, स्नानले पनि हाम्रो शरीर शुद्ध हुँदैन। न विलेपनम, विलेपन सुन्दर सुन्दर अङ्गराग गरेर पनि तपाईँ हामी राम्रा हुँदैनौँ। नालङ्कृता, हाम्रो शरीर त्यो शोभा अलङ्कार पाउँदो रहेनछ। हाम्रो अलङ्कार के रहेछ भन्दा बाणीका समलं करोति पुरुषं या संस्कृता धार्यते क्षीयन्ते खलु भूषणानि सततं वाग्भूषणं भूषणं। वाणी रूपी आभूषणको अगाडि सबै फिका पर्छन् महाराज। यसैले ब्रह्मचर्यको पालना गर्ने, बच्चालाई गुरुकुलमा राख्ने, गुरुकुलमा बस्दा मेखला धारण गर्ने, गुरुको सेवा गर्ने, गुरुदेवको चरण कमलको चिन्तन गर्ने, 12 वर्ष गुरुको सेवा गर्ने, गुरु कुलबाट फर्किएपछि विवाह गर्ने, 25 वर्षमा विवाह गर्नुपर्छ छोरा मान्छे। विवाह गरिसकेपछि 50 वर्षसम्म गृहस्थी बन्ने, अनि 51 वर्ष लागेपछि एकावन, उमेरले के भन्छ एकावन, अब एक्लै वनमा जा एकावन, एकान्तमा वनमा जा एकावन, जङ्गलमा जाने वानप्रस्थ बन्ने, पर्णकुटी बनाउने, चट्ट आनन्द भगवानको चिन्तन गर्ने। अनि त्यसभन्दा पछाडि 75 वर्षसम्म बाँचेछ भने अनि सन्यास धारण गर्ने। यी चारवटा के भए? वर्णाश्रम धर्म। वर्ण र वर्णाश्रम धर्मको पालना गर्नुपर्छ। त नारदजीलाई युधिष्ठिरले सोध्नुभयो, भगवान मलाई हजुरले यो बताइदिनुहोस् कि गृहस्थाश्रम श्रेष्ठ छैन र सन्यासी नै हुनुपर्छ? किन श्रेष्ठ छैन गृहस्थाश्रम? सबैभन्दा श्रेष्ठ गृहस्थाश्रम। सानन्दम सदनम सुतास्तु सुधियाः कान्ता प्रियालापिणीम् इच्छापूर्तिधनं स्वयोषितिरते स्वाज्ञपरा सेवका। आतिथ्यं हरिपूजनं प्रतिदिनं मिष्ठान्नपानं गृहे साधो सङ्गमुपासते च सततं धन्यो गृहस्थाश्रम। सानन्दम मनमा आनन्द होस्, सदनम बस्नका लागि एउटा राम्रो घर पनि होस्, सुतास्तु सुदियाह छोराछोरी ज्ञानी बनुन्, कान्ता प्रियालापिणी घरकी श्रीमती मिठो बोल्ने श्रीमान माया गर्ने होस्, इच्छा पूर्ति धन। यसो कहिलेकाहीँ सत्सङ्ग गर्न मन लाग्ला, सत्यनारायणको पूजा लगाउन मन लाग्ला, सप्ताह लगाउन मन लाग्ला, अलिअलि खर्चको अभाव नहोस्। इच्छा पूर्ति धनम स्वाज्ञा पर अब अलि धेरै नै परमात्माले दिनुभएछ, धर्मले न्यायले कमाउँदा कमाउँदै अलि बढी नै कमाइएछ भने दुई चारजना घरमा नोकर चाकर पनि हुन्, के फरक पर्छ। स्वाज्ञा परा सेवका। आतिथ्यम शिवपूजनम प्रतिदिनम मिष्ठान्नपानम गृहे। घरमा प्रत्येक दिन अतिथिको सेवा गर्न पाइयोस्, एउटा न एउटा अतिथि घरमा आओस् नै। माग्ने आयो भने झन् नझर्किनुहोस्, एक साग पेटभरि खाना दिएर पठाउनुहोस्, त्यति छैन भने कम्तीमा 5-10 रुपियाँ दिएर पठाउनुहोस्। घरमा आउने माग्ने माग्दैन, त्यो माग्ने तपाईँ हामीलाई शिक्षा दिन आउँछ। याचका नैव याचन्ते बोधयन्ति गृहे गृहे दीयताम दीयताम नित्यम अदातुम ईदृशी गति। बाबु दान गर दान गर, हिजो पूर्व जन्ममा मैले अलिकति दान गरिनँ, आज मैले भिखारी बन्नु परेको छ, तिमी पनि आज छ दान गरेनौ भने भोलि भिखारी हुनु पर्ला। यहाँ दान गरेको त उहाँ जम्मा हुँदो रहेछ नि त, ब्यालेन्स क्या वैकुण्ठको अकाउन्टमा। अब यहाँ खाता खोल्न जानु भने पहिले हकवालाको नाम राखिदिनुपर्छ फर्म भर्दैखेरि, श्रीमतीको नाम राख्ने हो कि श्रीमानको नाम राख्ने हो कि छोरा बुहारीको नाम राख्ने हो कि नाति नातिनाको नाम राख्ने हो कि। तर वैकुण्ठको खातामा कसैको नाम राख्नु पर्दैन है सज्जन। जो तपाईँले सङ्ग्रह गर्नुभएको छ त्यहाँ जम्मा भइराखेको छ, पछि ब्याज मात्रै होइन त्यसको त सबै थरी आउँछ, बोनसै प्रशस्त आउँछ, भएर त्यो चाहिँदो रहेछ। बोल भक्तवत्सल भगवान की। त निवेदन गर्नुहुन्छ गृहस्थ आश्रम प्रत्येक दिन सन्तको सेवा गर्न पाइयोस्, भगवान नारायणको दैनिक घरमा शालग्राम भगवानको अर्चना गर्न पाइयोस्। साधु सङ्ग मुपासते च सतत धन्यो गृहस्थाश्रम। गृहस्थाश्रम धन्य छ। यो गृहस्थाश्रममा रहनेवालाले देवताको र पितृको यज्ञ गर्नुपर्छ, विशेष गरेर पितृको यज्ञमा ध्यान दिनुपर्छ है सज्जन। श्राद्ध, जसका घरमा श्राद्ध हुँदैन त्यसका घरमा अनिकाल लाग्छ, जसका घरमा पितृको यज्ञ हुँदैन त्यसका घरमा अनिकाल लाग्छ, पितृहरू रुष्ट हुन्छन्। विष्णु पुराणमा लेखिएको छ, महालय श्राद्ध जब हामी 16 श्राद्धको श्राद्ध हुन्छ नि, यदि छेक्यो ओरो श्राद्ध भएर भने पनि हाम्रा पितृहरू प्रतीक्षा गरेर गाई तिहारी औँसीसम्म प्रतीक्षा गरेर बस्छन्। रोक्यो भने पनि गाई तिहारी औँसीमा भए पनि श्राद्ध गर्नुपर्छ भनेर लेखेको छ शास्त्रमा। यदि श्राद्ध गरेन भने निराश भएर श्राप दिएर पितृहरू फर्कन्छन्। त पितृको श्राप लाग्यो भने जिन्दगीमा कहिले सुख हुँदैन। छोराछोरी जन्मिन्छन्, अपाङ्ग जन्मिन्छन्, लुला जन्मिन्छन्, लङ्गडा जन्मिन्छन्, अङ्गभङ्ग भएका जन्मिन्छन्, कोही जन्मेर हुर्केर आफूभन्दा पहिले अगाडि लाग्छन्, मनमा चोट, हृदयमा चोट लाग्छ। यो के को कारणले हुन्छ? त पितृको श्राप। त्यसैले पितृलाई प्रसन्नताको लागि श्राद्ध गर्ने। श्राद्ध कल्पको बडो व्याख्या। श्राद्धमा शुद्धता बडो ख्याल गर्नुपर्छ। श्राद्धमा ब्राह्मण पनि योग्य चाहिन्छ, पढ्ने, राम्रो शुद्ध बोल्नेवाला, वेद पढेको, व्याकरण पढेको। देवताहरूलाई भाव भए पुग्छ, तर पितृलाई भावले पुग्दैन। पितृलाई शब्द चाहिन्छ। पितरो वाक्यमिच्छन्ति भावमिच्छन्ति देवता भनेर भनिएको छ। त्यो भएर ब्राह्मण श्राद्धमा धेरै मान्छे बोलाउने, कोलाहल गर्ने, भिडभाड गर्ने होइन। श्राद्धमा छ भने एउटा भान्जो, छोरीको छोरो तोरीको साङ्गो भन्छन् नि होइन श्राद्धमा। त्यो भएर छोरीको छोरोको चाहिँ अलिकति बढी महत्त्व छ। सात ज्वाइँ एक भानिज पनि भन्छ होइन, भान्जो एउटा बोलाउने, आफ्नो भान्जो बाबुको छोरीको छोरो दौहित्र। मैले हिजो पितृका धर्ममा दौहित्रको चर्चा गरेको थिएँ होइन। आहा, दौहित्रको त्यत्रो महत्त्व छ। त्यो भएर श्राद्धमा बोलाउने दौहित्रलाई, भान्जालाई, अनि ब्राह्मण दुईजना बोलाउने, धेरै कोलाहल नगर्ने। बडा निष्ठावान भएर श्राद्ध गर्नुपर्दछ। शुद्धता बडो विचार हेर्नुहोस् त, श्राद्धमा श्राद्धेन्न अशुचिम दत्त्वा सूत्रकुष्ठिम प्रजायते भनेर लेखिएको छ। श्राद्धमा अशुचि, अपवित्रता भयो। बच्चालाई पनि हाम्रो चाहिँ चलन के छ भने बच्चा भगाए पहिले पितृलाई भाग लगाएर छुट्याएर बच्चालाई दिइहाल्ने, त्यो पनि गलत हो। अर्कै घरमा फरक घरमा भोजन बनाएर बाल वृद्ध बिरामी आतुर छन् भने तिनका लागि भोजनको व्यवस्था गर्नुपर्छ। जहाँ श्राद्ध गरिन्छ त्यहाँ जुठो गर्नु हुँदैन। ब्राह्मण भोजन गराएर पिण्डदान गरिन्छ। ब्राह्मण भोजन गरेको ठाउँमा पिण्डदान हुन्छ। त्यो ब्राह्मण भोजनको अगाडि ब्राह्मणले खाएको ठाउँमा पितृहरूलाई सन्तुष्टि मिल्छ। त्यो श्राद्ध सकिसकेपछि बल्ल सबैले प्रसाद ग्रहण गर्ने। त यो सबै श्राद्ध कल्पको पनि व्याख्या गरिदिनु भयो र नारदजी त्यहाँबाट भगवानको स्मरण गर्दै बिदा हुनुभयो। महाराज युधिष्ठिर पनि बडो निष्ठावान भएर रहनुभएको छ भन्ने सम्मको कथा यो यहाँ प्रहलादजीको पावन भक्तिको चर्चाको साथै वर्णाश्रम वर्णधर्मको व्याख्या यहाँसम्म जो चर्चा परिचर्चा भए बाँकी प्रसङ्ग जोड्दै जानेछौँ। हरै नमः।
ओम नमो भगवते वासुदेवाय। सुखवाच तथा देवर्षि गन्धर्वाः ब्रह्मेशान।